नमस्ते, शुभ दिन र गुड मर्निङ DXN। म हुँ बलमान बुढा र बलमान अफिसियल टिकटक सवार भएको छु। विशेष गरी यहाँहरूलाई सानो टिप, त्यो टिप के छ भन्दाखेरि माया अनि हँसिलो मुहार अनि मुस्कान। हजुरहरूले कसैलाई माया गर्दै हुनुहुन्छ भने, जो कसलाई माया गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिलो कुरो तपाईँको आफूलाई माया गर्नुहुन्छ नै र आफूले आफूलाई विश्वास गर्नुभएको छ कि नै, आफूले आफूलाई प्रेम भाव राख्नु भएको छ कि छैन, त्यस पछाडि मात्रै अरूलाई चाहिँ माया प्रेमको भाव राख्नु होला, नत्र भने हामी दुःख पाउनेछौँ। विशेष गरी यो माया भन्ने चिज एकोहोरो हुन्छ। माया भन्ने चिजमा जो भर्खरका केटाकेटीहरूमा मात्रै नभएर आमा बुवा भाइ बहिनी इष्टमित्र सबै भाइबन्धुहरूसँग पनि माया प्रेम हुन्छ। जुन माया प्रेमको भाव तपाईँले शब्द राम्रो दिनुभएको छ भने तपाईँलाई पनि त्यसरी नै माया प्रेमको स्वभाव आउनेछ। जुन माया प्रेमकै कुरा गर्दाखेरि तपाईँ सानो बच्चादेखि लिएर वृद्ध वृद्धा हजुरआमा हजुरबुवा बुवा मम्मी इष्टमित्र चिनजानी चिनजानी नभएको व्यक्तिहरूसँग पनि तपाईँ हामीले मायाको भाव राख्यौँ, मायाको स्वभाव राख्यौँ भने तपाईँ हामीले उन्नति र प्रगतिको शुभकामना पनि हामीलाई मिल्नेछ। विशेष गरी तपाईँ बोल्दै जाने क्रममा तपाईँ हामी यता राम्रो मुस्कुराएर हँसिलो मुहारले तपाईँ कसैसँग चाहिँ नजरमा नजर जुधाएर प्रेम गर्नुभएको छ भने त्यो तपाईँको लागि बहुत बहुत बहुमूल्य हुनेछ। विशेष गरी तपाईँ हामीले चाहिँ मायाको भाव नबुझिकन र आफ्नो कुनै माया प्रेमको भाव नबुझिकन कसैलाई माया प्रेमको प्रस्ताव गर्नुभएको छ भने तपाईँ त्यो लाग्छ कि तपाईँलाई गलत ट्र्याकमा लाग्दै हुनुहुन्छ। स्वभाव बदल्नुहोस्, सहभागी बदल्नुहोस्, हँसिलो बदल्नुहोस्, मुस्कान बदल्नुहोस्, हाँसो बदल्नुहोस् र म कसरी बोलिरहेको छु र म के छु र म कुन हँसाइले बोलिरहेको छु, कुन मुहारले र हँसिलो छ या छैन, म प्रेम प्रस्ताव म कसैसँग बोल्दै जाने क्रममा शुभ साइड अथवा हँसिलो चम्किलो मुहारसँग बोलिरहेको छु कि छैन भनेर तपाईँले आफूले आफूलाई चाहिँ महसुस र वर्णन गर्नुहोस्। अनि मात्रै तपाईँ प्रेमको सफलता र तपाईँले चालेको कदमहरू सफलतै सफलतामा मिल्नेछन्। हस्, धन्यवाद। यिनै टिप्सहरूकोमा।